बिलिभ पऱ्यो। यस्तो साइकल कुदाउनु चाहिँ खतरा कुदाइदिन्छु नि म। Hello guys, once again welcome back to my channel. It's your boy Anmol Limbu. आज फेरि हजुरहरू सामु मेरो प्रस्तुति लिएर आइसकेको छु। I'm right now होइन, यहाँ एडमिन हो। केटाहरू पुरै भित्र ल्याङ गरिरहेको। आज हाम्रो यात्रा लामो छ नि त, त्यही भएर अलिक छिटो छिटो गरेर 8 बजे जाने कुरा थियो। 10 त यहीँ बज्नु आँटिसक्यो, बज्यो पनि होला लगभग। कहिले पुग्ने कहिले फर्किने भन्दा गिद्दी। आज फेरि वान डे मात्रै हो क्या हाम्रो टुर, त्यही भएर अलिक गिद्दी भएछ। एडमिन पनि अहिलेसम्म रेडी भएको छैन। सुवर्ण र म, सुवर्ण चाहिँ नि धोएर अलिक ढिलो भएछ, गाडी धोएर अब आइसक्यो, अब जानुपर्ने। अब यहाँनिर पनि खै को को अरे, सन्देश दिपेश नजाने भएछ, सन्देश जाने रहेछ। सन्देश अनि उसको बहिनी दिदी सामना छ, बहिनी सन्देशको बहिनी मेरो दिदी, अनि उसको साथी छ अरे। खोइ कता कता इटरी सिटरी म के जाने छुइनँ, अहिले जाँदै गर्दाखेरि भेटिन्छ होला। कस्तो देख्छ as in my new looks. Nobel bus is arriving here. ल the guys, hello गरिदियो, welcome back to my hello guys. Nobel student, Nobel student. Final exam हो ल, फेल हुनु ल, फेल नहुनु ल, पास हुन्छ हौ। म पनि फर्मा स्कुल यहीँ पढेको हो क्या, नोबेल हाई स्कुल। च्यानलको नाम HDY Nepal, HDY होइन, HDY Nepal छ अब, बुझ्यौ? बाजु कता हिँड्नु ए होइन अरे,
को भयो त?
बाजु भनेको क्या होइन रहेछ। ल ल कान्छ केटाकेटीको रमाइलो। Nepal bye bye guys. Finally after lots of के भन्छ झगडा गर्दैछु नि। के भयो? झन्डै केटाहरू लडाइयो त्यो चार्जमा छ त्यो पछाडि बस्ने मामाको साथीहरू। अँ भनेको उनीहरूले के झगडा गरेको, त्यही त, अरू सरकारै भएन क्या। यतिखेर इटरी पुग्नु नि पर्ने, बेलबारीदेखि अलिक पर पुग्दा त हामी पुग्दैन धरान, इटरी पुग्दा त माथि चढिन्छ हामी। ठ्याक्क अहिले हामी खोर्सानीमा छौँ, एकछिन रेस्ट गरेको, बाइकहरू बाहिर छ, हामी चाहिँ ठ्याक्क रेस्ट टाइम हो, ब्रेक टाइम।
Hello, it's me Sujit Limbu.
ए
म चाहिँ सुवर्ण लिम्बू है।
केटाहरू छ पुरा यहाँनिर। अब ब्रेक टाइम भयो, अब एकछिन बसिरहेको छु। सन्देश चाहिँ पछाडि आउँदैछ क्या, सामना पनि इटरीसम्म जाने अरे। अनि हामी चाहिँ अलिक अगाडि आएको थियौँ, मामाहरूलाई यहाँ बेलबारीसम्म छोडिदिउँ, दुइटा हुनुहुन्थ्यो उहाँलाई छोडिदिउँ। अनि हामी यहाँनिर के भन्छ खोर्सानीमा आएर बसिरहेको छौँ। अब एकछिन ब्रेक गरेर खाना भन्दा पनि चिया खाएर, चिया पानी खाएर निस्किन्छौँ इटरीमा बाइक छोडेर। अनि फेरि हामी आफ्नो डेस्टिनेसनतिर लाग्छौँ। रिच केटाहरू क्लोथिङ रहेछ नयाँ, भाइहरूले खोलेको ब्रान्डिङ, भाइ दाइहरूले खोलेको दामी छ, तपाईँहरूले पनि पर्चेस गर्न सक्नुहुन्छ। रिच क्लोथिङ भनेर सर्च गरेर।
यो त हिँड्यो पनि हल्लिन्छ जस्तो छ।
फाइनली केटा आइपुगिसक्यो, बुकमा एन्ट्री भयो सवारी हिरोको भर्खर। बस्दा बस्दा गर्मी भएर यस्तो ठाउँमा बसेको सोच्नु न, कस्तो गर्मी छ, घाम यस्तो लाग्यो, ओभर हिट भइरहेछ। अब लाग्छौँ हामी हाम्रो गन्तव्यतिर, इटरीमा गएर एकछिन बस्छौँ, बाइक छोड्छौँ, अनि त्यसपछि हामी लाग्छौँ।
यस्तो हुन्छ कि आइज कुन यहीँ हल्लेको
यहाँ यो नोट
होइन, यहाँ नै
यसको पनि ह्यान्डल हल्लिँदैछ भनेछ,
होइन,
ग्यारेजमा गएर चेक गरौँ न के भन्छ। अब यहाँदेखि हामी लाग्छौँ अहिले ठ्याक्कै के भन्छ यो खोर्सानी के भन्छ यो क्रन्ची बर्गर हाउस क्रन्ची फ्राइड चिकनको अगाडि छौँ। यहाँदेखि हामी लाग्छौँ हाम्रो गन्तव्यतिर।
जोडिराख्नु होला, केटाहरू अगाडि छ। अब हामी हिँडेको अगाडि नै। ल केटा हो, सिस्टरको पनि यहाँनिर इटहरी साउनु काम छ अरे खै, त्यही भएर आएको। अब लाग्छौँ बल्ल तल्ल बल्ल फाइनल्ली मिटअप भयो सबैजना। कता कता के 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 अलिक ढिलो ढिलै भएर सबै। अब चाहिँ अलिक छिटो हुन्छ अझै।
हिँड्न अगाडि तेरो पावर ब्याङ्कहरू पनि छ नि।
आउनु पर्ने पक्कै हेर्छु त। अँ सरी।
भयो।
अँ अनि त्यो त लाइसेन्स अनि बुझे आयो, आएको छैन स्मार्ट कार्ड।
तेरो उयो गाडीको र बाइकको एकैचोटि आउँछ क्या, त्यो पहिले ढिलो भयो त्यहाँदेखि एकैचोटि आउँछ।
ए अनि फोटो सोटो होइन रहेछ त होइन? ए मैले त्यो यही देखाउँदा भइहाल्यो नि।
नागरिकता सहित सब
हालेर
लाइसेन्स आउँदै बोलेपछि
इटहरी आइपुग्न आँट्यो होला गाडीहरू लास्ट जाम छ। माथिबाट त कति हो माथि।
युक्रेन ध्वस्त रुसले अरे, नेपाल ध्वस्त रुसले अरे, होइन त
युक्रेन ध्वस्त रुसले नेपाल कता ल्याउँछ त?
नेपाल ध्वस्त रुसले।
युक्रेन फेरि भेटौँला भोलि। युक्रेन ध्वस्त रुसले, नेपाल ध्वस्त घुसले अति ल्याउँदैछ होला। सही छ यो गाडी। धुवा धुवा दिएको बित्तिकै जाम। इटहरीको पूर्वको जाम चाहिँ यस्तै हो। काठमाडौँमा यस्तो जाम त कति हुन्छ हुन्छ ठाउँै पछि। यता पनि ठुलै जाम लागेको यतिखेर त। यत्रो ठुल्ठुलो गाडीहरू मात्रै हिँड्ने छ। अनि मेन्टेनतिर गाडीहरू छ। यहाँदेखि उता त ट्राफिक लाइटले ट्राफिक लाइट हुन्छ। अगाडिदेखि आउने हुन्छ। उहाँदेखि छिर्न हिँड्नु हिँड्न यहाँ छिर्ने बाटो छ त। माथि माथिल्लोपट्टि हिँड्न बाटो त जति छ। हिँड्ने यहाँदेखि हिँड्नु। यता अलिक जाम हुन्छ र लाइट बलेको होला सिग्नल, त्यही भएर यतादेखि निस्केर हामी नगरपालिकादेखि नगर उपमहानगरपालिका लोच सब कुन थाहा छैन इटहरीको त बसेर बसेर होला। This area feels nostalgic to us. यहाँ भन्दा 2 वर्ष हामी यही ठाउँमा बसेको पुरै आफ्नै एरिया जस्तो लाग्छ यो एरिया। ठिक छ होइन? अँ अँ टाइल्सहरू त पुरै बवाल बनाएको रहेछ। बिदारी तपाईँले यहाँ आउनु सक्नुहुन्छ। अनि म पढेको स्कुल पनि तपाईँलाई देखाउने भयो। यहाँदेखि माथि हिँड्ने अलि अगाडिदेखि ब्याडमिन्टन पनि यो एरिया त पुरै यहाँदेखि बसेर बसेर यो एरिया त पुरै खेलेर हुर्केको।
यहीँबाट
सिधै अलिक माथिल्लो बाटो यहाँदेखि पुरै घर छ यो।
उता होइन,
अँ यो एरिया पुरै बसेर यहीँ हो। मामा छैन अब।
हेलो मिलन से Welcome.
Welcome. के छ हौ?
ठिक छ नि माम्स,
के छ?
कफी दिउ। मामा चाहिँ यहाँनिर बस्नुहुन्छ रुम। अब मामा क्लासमा जाने बेला हुन आँट्यो। छोरा मान्छेको रुम चाहिँ यस्तै हो, दामी छ नि तर अब त बगाल छ।
खै त केटाहरू
उहाँ तल इटरीमा सामना छोडेर आउँछ होला। यहाँ एउटा बाइक छोड्नु पर्छ
कुन बाइक चाहिँ हो?
एफजेड।
कसको?
अब कफी सफी खायो मामाकोमा आएर बस्छ एकछिन।
के गर्ने हुन्छ?
अब मामाको यो
पम्चर भयो अरे। ए आइसक्नु भएको हो कि?
ए पम्चर ठिकै छ त।
ठिकै छ त, ठिकै छ त नि।
बाइक, यो बाइक चाहिँ यहीँ छोड्ने, मामा भोलि भरे घर फर्किन्छ। चाबी दिस्, चाबी दिस्। घर फर्क मामा भरे यो झन्झट भइरहेको थियो यो गाडी, ठ्याक्क मामाले पुऱ्याउनुहुन्छ भरे।
म आउँछु नि,
हामी भरे बेलुका आइन्छ, बेलुका कतिखेर आइन्छ होइन।
आउँछु। हाम्रै हो आजको दिन, हाम्रै हो क्या।
अब हाम्रै हो गाडी केटाहरू। आजको दिन त्यस्तो छ। अब केटाहरू गाडी स्टार्ट गरिसक्यो, निस्किनु पर्ने हुन्छ।
ल केटा हो, सेफ राइड है, सेफ राइड है।
पुरै बबाल सेप नि मा।
सेफ नै केटा हो। हाम्रो फेरि हुन्छ।
ल उता भेटौँ न।
ल हामी लेटाङमै भेटाउँछौँ।
ल लेटाङमा भेट्नेछौँ हामी मामा भान्जा। केटाहरू गाडी स्टार्ट गरिसक्यो।
सेफ राइड, सेफ राइड है।
ए भइहाल्छ नि। ल मामा म चाहिँ बस्नु होइन, लाग्दैन तपाईँ। ल लाग्दिएको मामा। एरिया पहिला पनि बसेको क्या हामी पनि। एरिया चाहिँ नस्टाल्जिक फिलिङ आउँछ क्या। झलगडा भन्ने ठाउँ हो। ठ्याक्कसँग इटादेखि 1.5 किलोमिटर नजिक पर्छ। ट्राइपोड त्यहाँ छ, चार्जर यहाँ छ।
यहाँ अहिले चाहिँ इटहरीदेखि माथि धरान जाने बाटो पनि कम्प्लिट भइसकेको रहेछ। पहिले चाहिँ पुरै धुलै धुलो थियो, हिँड्नै नसकिने थियो। अहिले चाहिँ बबाल बनाएको रहेछ। अनि हामी ढिला नगरी सिधै हाम्रो गन्तव्यतिर लाग्यो। दाजुभाइहरू मामा भान्जा कता पुग्छ पुग्छ अहिलेको अहिले।
भानुचोक आइपुग्नु आँट्यो। पुरै मलाई आज भ्लगर भएको पुरै full of confidence was so close to Bhanuchowk. कमा कति भिड हो core area of Dharan. We have entered the core area of Dharan. Bhanuchowk. I will show you the Ghantaghar clock tower of Dharan. That's the clock tower. History of Dharan. कस्तो भिड हुन्छ नि बसमा यहाँनिर चाहिँ यता नन स्टप गाडीहरू यतापट्टि आएको छ, यता चाहिँ लोकल गाडीहरू।
धरानको यो एरिया भानुचोक चाहिँ पुरै प्रचलित भन्दा एउटा मेन बजार जस्तै हो यहाँ धरान एरियाको। यता तपाईँहरूले दाहिनेपट्टि देख्न सक्नुहुन्छ, यहाँ घन्टा घर पनि छ। वान अफ the के भन्छ के हिस्टोरिकल प्लेसेस जस्तै पुरानो घर हो, धेरै अगाडिको बनेको। यसले पनि धरानलाई चाहिँ चिनाउँछ। धरान एकदमै बिजी सिटी पनि हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ टु वे थियो पहिले, लास्टै जाम हुन्थ्यो, अहिले वान वे बनाएर राम्रो गरेको छ। अर्को साम्पाङ आएपछि हामी नडाटी भन्नु त भिडियो जस्तै हो, कहीँ एरिया पनि प्रायः बसिएन, सिधै गएको गई गएको गई। हल्का ढिलो पनि भइरहेको थियो, लेट पनि धेरै लेट हिँड्यो। अब हिलेसम्मको यात्रामा अब हामी लगभग 11:30मा त इटहरीमा थियौँ, 12 बजे समथिङतिर हिँडेको। अनि लास्टै ढिलो हुने भएर हामी चाहिँ कहीँ नअडी सिधै लाग्यो।
चाहिँ हामी पेट्रोल लगाएर दाजुभाइ यहाँ बसिरहेको छौँ, केटाहरू तल लाउँदैछ। यहाँदेखि चाहिँ ठ्याक्क अब हामी भेटरा चढ्छौँ। धरानको टपमा छौँ अहिले, धरान छोडेर अब भेटरातिर लाग्ने हो। केटाहरूले पनि लगाइसकेको छ पेट्रोल, जानु पऱ्यो। गर्मी रङमती फेरि आजको दिन कस्तो गिद्दी भएर चाहिँ इन्सिडेन्टहरू पनि यार, गिद्दी गिद्दी एक्सिडेन्ट मात्रै हुनु खोज्छ। त्यो
निस्किहाल्ने निस्किहाल्ने।
के गर्नु
माथि राख्नुपर्छ यहाँ भ्यू पोइन्टमा ल।
भ्यू पोइन्टमा?
बाइक अलिक भिड अलिक भिड भएन
गएर भ्यू पोइन्टमा बस्ने कुरा भयो। अब छिटो माथि भ्यू पोइन्टमा भेट्नु होला। अब बेलामा चाहिँ बुबुलको सदा आउँदा शीतल हुन्छ है। पुरै माल पकाउँदै रहेछ त हौ। मादल।
अरे न भोक लाग्यो।
अँ हुन्छ त्यसो गर्दा नि। ठ्याक्क अहिले हामी दमक अरे धरानदेखि लगभग 150 मिटर माथि एल्टिट्युडमा छौँ होला। यतिको सेका एडभेन्चर खोइ के भन्छ भने ठ्याक्क अब बवाल दिन्छ धरान त, नाइट भ्यूहरू पनि बवाल दिन्छ होला। सो टपदेखि म भिडियो बनाएर देखाउँछु तपाईँहरूलाई। केटाहरू यहाँनिर खाजा बनाउनु आउँछ। This is my looks right now होइन। यहीँ मुनि बस्दै, यहीँ बस्नु, माथि न। I will show you how it looks right now. Drip boy भनेर त from Ratnapur. के थुक्पा ने? थुक्पा भनेको? थुक्पा भनेको? ए ल हुन्छ। यस्तो साइकल कुदाउनु चाहिँ खतरा कुदाइदिन्छु नि म। यो पोइन्टदेखि पो दामी हावा छ कि हौ। दिउँसो त गिद्दी हुँदो रहेछ, रुफ टपै छैन यहाँनिर। माथि कहाँदेखि चढ्नु? अब उता चढ्नु ल। बबाल हेर्नु न धरान एरिया। चिल्ले डाँडा चाहिँ यता माथि होला। यहाँ सोनम दाइ चाहिँ आइरहेको थियो। यहाँ बस्नु, यहाँ माथि त बस्नु, त्यहाँ माथि नजाउँ म, यहीँ बसौँ। टप भयो क्या, यहीँ आएको होला सोनम दाईहरू, लक्ष्य दाईसँग। यता होइन, उता चिल्ले डाँडा।
यतातिर पल्लोपट्टिको छ।
ए ऊ पर हेरे, ए अँ तलदेखि चिल्ले डाँडामा के एरिया यो पनि टुरिज्म एरिया बबाल हुन्छ।
त्यहाँदेखि बर्खामा पनि कस्तो दामी देखिन्छ क्या यहाँ मुनि पुरै पानी परेर त्यो क्लाउड लाग्दाखेरि बबाल देखिन्छ।
गर्दा कुदायो होइन।
एकछिन बसेर हामी निस्किन्छौँ खाजा खाएर।
जान्दैन एभरेजले नै कुदाउँछु कि अन्त मैले।
आवाज हो उडायो हावाले यो मन, उडायो हावाले, उडायो हावाले। केटाहरू सुनिरहेको छ, युवा गीतहरू गाउँदै सबै बजेर दिनु हुँदो रहेछ। खाजा खाएको लास्टै पिरो भयो। I will rate 10 out of 100. हस्, धन्यवाद। आवाज हो मनमा बगाई आयो कि मौसमले पवनको कुरा चढे आसमानको सपनै आवाज हो उडायो हावाले यो मन, उडायो हावाले, दामी दामी उडायो हावाले। ल धन्यवाद।
फाइनली खानपिनपछि हामी हाम्रो गन्तव्य भेडेटारतिर लाग्यो। खानाहरू त खासै हामीलाई चाहिँ ठिक लागेन, ओभर रेटेड, ओभर प्राइस पनि त्यस्तो राम्रो लागेन। तपाईँहरू पनि नजानु होला थोरै पैसा लिएर चाहिँ त्यो ठाउँमा। अब हामी आफ्नो गन्तव्य लाग्यो। केटाहरू अलिक अगाडि भयो।
अहिले ठोक्यो। Right now we are at the viral place of Bhedetar. Photo खिच्ने म्याक्सिमम् फोटो खिच्ने ठाउँै यही हो भेडेटारको चाहिँ। अरू ठाउँ त त्यतिकै फेमस चाहिँ छ, यो प्लेस चाहिँ पुरै होला फोटो खिच्नुको लागि। लोकेसनको लेडी राइडर खतरा। भेडेटारभन्दा ठ्याक्कै हामी 150-200 मिटर मात्रै तल छौँ होला। त्यहाँको भेडेटारको तपाईँले बाटो पनि देख्न सक्नुहुन्छ, यस्तो बबाल छ बाटो। यहीँ गइन्छ फेरि। के भन्छ खै के भेडेटार खै के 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 भन्ने एउटा गीत छैन, त्यस्तो छ बाटोमा घुम्दै पुरै घुमाउँदै। यहाँको विशेषता भनेको एउटा त क्लाइमेट चेन्ज पनि हो क्या। भेडेटारको एकैछिन छिनमा क्लाइमेटहरू कहाँदेखि कहाँ पुग्दैछ पुग्दैछ। अहिले यस्तो घाम लागेको छ, अहिलेको अहिले हुस्सु लाग्दैन पनि सक्छ, अहिले हुस्सु लाग्छ, अहिले घाम लाग्छ, क्लाउडी हुन्छ, कहिले के हुन्छ त्यस्तो। यहाँ एकछिन फोटो सोटो हुन्छ, त्यसपछि फेरि हामी आफ्नो गन्तव्यतिर लाग्नेछौँ। भेडेटारमा एकछिन बसिन्छ कि बसिँदैन, ढिलो पनि भइसक्यो, 12:30 1 बज्नु आँट्यो होला। माथि बस्नु त पुग्छ, हिलेसम्म जानु भनेको अब के हुन्छ। Keep watching guys. Photo session पछि फेरि हामी सिधै अन the way. हाम्रो जर्नी आज अन the बाटोको बाटो मात्रै हुँदो रहेछ, हुन्छ जस्तो।
भेडेटार चाहिँ नेपालको पूर्वी भाग धनकुटा जिल्लामा अवस्थित एक सुन्दर पहाडी स्थान हो। यो समुद्री सतहबाट 1420 मिटरको उचाइमा रहेको छ। भेडेटार धनकुटा जिल्लाको दक्षिण पूर्व र सुनसरी जिल्लाको धरान सहरबाट 17 किलोमिटर उचाइमा रहेको छ। भेडेटारको मौसम परिवर्तनशील छ। यहाँ एकै समयमा घना कुहिरो लाग्ने र तुरुन्तै घाम लाग्ने जस्ता मौसम परिवर्तनहरू देख्न सकिन्छ। वर्षभरि औसत उच्च तापमान 20 डिग्री सेल्सियस र न्यूनतम तापमान 2 डिग्री सेल्सियस रहन्छ। सबैभन्दा गर्मी महिना जुलाई हो, जसमा औसत तापमान 13 डिग्री सेल्सियस रहन्छ र सबैभन्दा चिसो महिना जनवरी हो, जसमा औसत तापमान 7 डिग्री सेल्सियस रहन्छ। सबैभन्दा बढी वर्षा जुलाई महिनामा हुन्छ, करिब 111 मिटर। पर्यटकहरूका लागि भेडेटारमा विभिन्न गतिविधिहरू उपलब्ध छन्। नमस्ते झरनामा गएर चिसो पानीमा डुबुल्की मार्न सकिन्छ। भेडेटारको सबैभन्दा मलाई राम्रो लागेको कुरा चाहिँ यो मौसम परिवर्तन हो। त्यहाँनिर एकैछिनमा बादल लाग्ने, एकैछिनमा घाम लाग्ने हुन्छ। अनि यहाँदेखि तपाईँहरूले देख्नु धरान सिटी एकदम बबाल देख्न सक्नुहुनेछ। भेडेटार पुगेर फेरि हामी ढिला नगरी सरासर हामी चाहिँ हाम्रो भाइरल प्लेसतिर लाग्यो। भेडेटारको one of the viral place के हो त्यो ठाउँको नाम त थाहा छैन, ठाउँ पनि नाम पनि छैन होला, तर यो एरियामा प्रायः जसो टिकटकहरू भिडियोहरू प्रायः बनिरहेको हुन्छ। त्यही भएर हामी चाहिँ त्यहीसम्म जाने निर्णय गरेर गरियो।
Finally we have reach our first destiny.
बबाल छ त।
के भन्छ भेडेटारको भाइरल प्लेस यही हो क्या। यहाँनिर टिकटकहरू बनाउने म्याक्सिमम् भनेको यहाँनिर यो एरियामा फोटो सेसन पनि हुन्छ।
के हो,
अनि यहाँ माथि टपमा हो टिकटकहरू बनाउने, फोटोहरू के खिच्ने। के भन्छ भेडेटारको one of the viral place here with HDI family.
हामी अहिलेसम्मको यात्रामा एकदमै
रमाइलो भएछ, परिपक्व भएको छ।
दामी भएको छ।
झन्डै झन्डै चाहिँ लडियो हानियो त्यो ठाउँमा छ, रमाइलो भएछ।
हाम्रो गन्तव्य निकै टाढा छ, टाढा छ।
टाढो छ नि, टपमा जानु कि नजानु?
अब
एकछिन निस्केर एकछिन बसेर निस्कनु। एकछिन बस्नु त। हाम्रो एचडिआई नेपालमा यतादेखि चाहिँ उसले चाहिँ के भन्छ टिकटकमा हाल्छ, म चाहिँ युट्युबमा पोस्ट हाल्ने हो एचडिआई नेपालको हामी। ल म चाहिँ अगाडि हिँड्ने केटाहरूलाई बाटो थाहा छैन होला, बाटो देखाउनु पऱ्यो। के हुन्छ हल्का गफ हान्ने हो, एकछिन बस्ने हो, हावा खाने हो, अनि लाग्दिहाल्ने हो। धेरै नबस्ने किनभने हाम्रो यात्रा चाहिँ लामो छ। हाम्रो यो पहिलो डेस्टिनी, पहिलो गन्तव्य के भन्छ त्यसलाई, बा ठाउँमा मात्रै पुगिँदैछ हाम्रो पहिलो डेस्टिनेसनमा मात्रै। त्यही भएर फेरि हामी यहाँ एकछिन बसेर लाग्नेछौँ फोटो सेसन गरेर। कृपया यसरी जोडिराख्नु होला। आजको भ्लग यहाँ पहिलो चरण चाहिँ यहाँ एन्ड गर्छु, अनि दोस्रो पार्ट फेरि म स्टार्टिङ गर्छु। पार्ट 1 पार्ट 2 गरेर हाल्नेछु। सधैँ चाहिँ आज पनि हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यसरी नै साथ सपोर्ट दिइराख्नु होला। अन्त त्यो माथिको लोकेसन चाहिँ त्यो नाम्चे डाँडा हो क्या, नाम्चे।
ओ
हावाले त हावा बबाल आउँछ यहाँनिर, बबाल आउँछ नि यहाँ हावा। दामी लोकेसन पनि छ। ल केटा हो, as for the intro
चारजनाको photo खिच्नु म चाहिँ admin, हामी सबैजना एडमिन हो खासमा चाहिँ।
our admin Sujit Lingdam Limbu, our poetry के भन्छ पोइट्री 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 अनि के भने पनि सन्देश साङचेम्जोङ।
लो पोइट्री कहिले काहीँ तिमीलाई पनि देखाउँ न। यता हुनुहुन्छ हाम्रो भ्लगर, हाम्रो अनमोल चेम्जोङ लिम्बू,
पुरै आज गेटअप चाहिँ त्यस्तै छ, ड्रिपी बोय यस्तो यस्तो हालिदियो,
यहाँ ड्रिप्पी बोय, अनि म पनि आउनु पऱ्यो यहाँ क्यामेरामा। ठिक छ गाइस, म सन्तोष छु। अब हामी मिलेर डलर कमाउनुपर्छ होइन, पेट्रोल हाल्नुलाई पैसा हालिदिनु होला, त्यति नै हो।
छाप्ने हो नोट। त्यति भयो भने हामी च्याटिस होइन।
कि कसो भन्दा है
पेट्रोल हाल्ने हो भने त हामी त कहाँ कहाँ पुगिन्छ पुगिन्छ नि।
मामा, कि कसो भन्दा लु मामा?
एकदम हो नि, यस्तो ब्लगहरू त कति आउँछ आउँछ।
अनि यस्तै छ, हामी यस्तो भाइरल प्लेसमा आएर तपाईँहरूलाई देखाइरहेछौँ।
यस्तो ठाउँ ठाउँ भाइरल प्लेसहरू त कति आउँछ आउँछ होइन।
तपाईँले हेर्नु सक्नुहुन्छ, बवाल छ। यता पारी भित्ता हेर्नु सक्नुहुन्छ। यता सबैजना त एकचोटि हेरौँ त। ओ म्याम्स, सबैजना त ल 1 2 3 go. We are
आउने
फेरि हानौँ क्या हो। 1 2 3 go. We are yes.
आउने
हामी हाउडे, जहिले पनि हाउडे, पारै हाउडे होइन, आज पनि हाउडे नै हो।
हाम्रो नारै लाउने।
ल दिन्छु म भ्लगरज्यूलाई।
हाम्रो भ्लगको पार्ट 1 म यहाँनिर अन्त्य गर्दैछु। अहिलेसम्म जोडेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। यसरी नै साथ सपोर्ट दिइराख्नु होला। अनि आज गेटअप कस्तो छ कमेन्ट पनि गर्नु होला। मलाई चाहिँ फर्स्ट टाइम यस्तो लुगा लाग्यो, पुरै ब्यागी ड्रिपी भइरहेको छु म। लास्टै ड्रिपी भन्नुहुन्छ कि के भन्छ, ट्यापी भन्नुहुन्छ। It's on your upon you. म चाहिँ जस्ट कम्फर्टको लागि लाग्यो। यो चाहिँ रिच चाहिँ केटाहरूले खोलेको रहेछ क्या यहाँ लेडङको भाइहरूले, भाइ दाइहरूले, त्यही भएर यो चाहिँ एउटा पर्चेस हानिदिएको। अनि यो तल चाहिँ अनलाइन हानेको यत्रो ब्यागी भयो क्या, एक दुईवटा भिडियोमा त लगाएको छु होला, त्यही पनि यत्रो ब्यागी चाहिँ मैले एक्सपेक्ट गरेको थिइनँ। अनि यो दुइटा हान्दा त अति नै देखिँदो रहेछ मलाई।
ए म त बुढो हालेको।
अब यस्तै हो, अरू भनेको भ्लग यसरी नै आइरहेको छ, यसरी नै साथ सपोर्ट दिनु होला। अनि हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्दै मेरो आजको भ्लग आजको एपिसोड यहीँ टुङ्ग्याउनेछु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। See you again in next video. त्यति बेलाको लागि बाई बाई।